नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी तपाईहरु सामु संसारकै सबैभन्दा प्रभावशाली पुस्तकहरूमध्ये एक The 7 Habits of Highly Effective People को सम्पूर्ण सारांश नेपाली भाषामा प्रस्तुत गर्दछौँ। जब हामी संसारका सफल मानिसहरूलाई निहालेर हेर्छौँ, कसैसँग अरबौंको व्यवसाय छ, कसैसँग गहिरो आत्मिक सन्तुलन र कसैले करोडौं मानिसहरूको मन जितेका छन्, तर ती सबैको मूलमा एउटा साझा सत्य लुकेको हुन्छ। तिनीहरूसँग हुन्छ सोच्ने फरक शैली र केही अद्भुत साझा आदतहरू। यिनै आदतहरूको गहिरो विश्लेषण गर्दै विश्वविख्यात लेखक, शिक्षक तथा मोटिभेसनल स्पिकर स्टिभन are कोभीले आफ्नो अनुभव, अनुसन्धान र जीवन दर्शनको सम्मिश्रण मार्फत एक ऐतिहासिक कृति The 7 Habits of Highly Effective People लेखेका छन्। यो पुस्तक आज अमेरिकादेखि युरोपसम्म धेरैजसो प्रतिष्ठित कलेजहरूमा एमबीए विद्यार्थीहरूको लागि अध्ययन गरिन्छ। यसले यसको गहिरो प्रभाव र महत्त्व स्पष्ट पार्छ। यो केवल एउटा पुस्तक होइन, यो एक जीवन दर्शन हो। यसले तपाईँलाई आत्मनेतृत्व, अनुशासन, सम्बन्ध र आत्मिक विकासमा रूपान्तरण गर्न प्रेरित गर्छ। यस पुस्तकमा प्रस्तुत 7 आदतहरू विश्वका अत्यन्त सफल, प्रभावशाली र आदरणीय व्यक्तिहरूका साझा विशेषता हुन्। यी आदतहरू जन्मजात हुँदैनन्, यी सिक्न सकिन्छ, अभ्यास गर्न सकिन्छ र अन्ततः यी आदतहरूले तपाईँको जीवनमा एक सकारात्मक क्रान्ति ल्याउन सक्छन्। दीर्घकालीन र साँचो सफलताका लागि यो पुस्तक एउटा खाका हो, एउटा दिशा हो। यो कुनै चालबाजी वा सतही प्रवृत्तिको किताब होइन। यो तपाईँको चरित्र बलियो बनाउने मार्गदर्शक हो, किनभने हाम्रो चरित्र भनेको हाम्रा आदतहरूको समष्टि हो। हामी जुन कुरा पटक पटक गर्छौँ त्यो नै हाम्रो अस्तित्व बन्छ। अरस्तुको शब्दमा भनौँ भने हामी त्यही हौँ जुन कुरा हामी निरन्तर अभ्यास गर्छौँ। उत्कृष्टता कुनै काम होइन, यो एउटा आदत हो। आज हामी तपाईँहरूलाई यी 7 आदतहरूको गहिरो सार प्रस्तुत गर्नेछौँ, जुन आदतहरू हामी सबैलाई प्रभावशाली, अनुशासित र आत्मसजग व्यक्ति बन्न प्रेरित गर्छन्। हामी प्रभावशाली भएर जन्मेका होइनौँ, हामी प्रभावशाली बन्छौँ हाम्रा सही आदतहरूबाट, र ती आदतहरू आज हामी यस पुस्तकबाट सिक्नेछौँ। सुरुमा एउटा दन्त्य कथा सुनौ, राजहंस र सुनको अन्डा। यो एक गरिब किसानको कथा हो जसले एक दिन आफ्नो हाँसको गुडमा सुनको झिलिमिली अन्डा भेटाउँछ। उसले सुरुमा त्यसलाई कुनै चलखेल हो कि भनेर सोध्छ, तर ऊ घर लगेपछि पत्ता लगाउँछ कि त्यो अन्डा त शुद्ध सुनको हो। त्यसपछि हरेक बिहान किसानले एक एक अन्डा सङ्कलन गर्छ र चाँडै धनी बन्छ। तर जति ऊ धनी बन्छ त्यति लोभी र अधैर्य बन्छ। ऊ तुरन्त सबै सुन पाउन हाँसलाई मारी खोल्छ, तर भित्र केही पनि भेट्दैन। यो पुरानो कथा आजको युगमा पनि सान्दर्भिक छ। मूर्ख किसान झैँ हामी प्राय छोटो समयको नतिजालाई दीर्घकालीन समृद्धिको मूल्यलाई भन्दा बढी प्राथमिकता दिन्छौँ। वास्तवमा हामी सही तरिकाले गर्नुमा बढी ध्यान दिन्छौँ, तर सही काम गर्नुमा होइन। दक्ष बन्ने प्रयासमा त्यो किसान अत्यन्त अप्रभावशाली बन्यो। उसले आफूले चाहेको नतिजा ल्याउन क्षमता नै नष्ट गरिदियो। आदतहरू के हुन्? आदतहरू व्यवहारका ढाँचाहरू हुन् जसमा तीन कुरा मिसिएको हुन्छ: ज्ञान, दृष्टिकोण र सिप। यी कुरा जन्मसिद्ध होइनन्, सिकिने कुरा हुन्। त्यसैले हाम्रा आदतहरू हाम्रो दोस्रो स्वभाव हो, पहिलो होइन। त्यसैले हामीले आफूलाई हालको आदत, स्वभाव र प्रतिक्रिया प्रणालीको आधारमा परिभाषित गर्नु हुँदैन। प्रभावशाली आदतहरू सिक्न सकिन्छ, अप्रभावशाली आदतहरू बिर्सन सकिन्छ। प्रभावशाली व्यक्तिहरू दैनिक जीवनमा यस्ता आदतहरू बुन्छन्। प्राय उनीहरूभित्र गहिरो उद्देश्यको भावना हुन्छ। उनीहरूले आफूले मन नपर्ने कामहरूलाई पनि प्राथमिकता दिन जान्छन् र जीवनको बुनियादी सिद्धान्त अनुसार अनुशासनमा राख्छन्। आदतहरू एक आपसमा सम्बन्धित, परनिर्भर र कर्मिक छन्। यो पुस्तकमा पहिला तीन आदतहरू व्यक्तिगत चरित्रसँग सम्बन्धित छन्। यी आदतहरूले तपाईँलाई दैनिक जीवनमा निजी जितहरू हासिल गर्न सहयोग पुर्याउँछन् र निर्भरताबाट स्वतन्त्रतातर्फको यात्रा तय गराउँछन्। पछिल्ला तीन आदतहरू चरित्रको बाह्य अभिव्यक्ति हुन् जसले परनिर्भरता, आपसी लाभ र सार्वजनिक सफलतातर्फ डोर्याउँछ। सातौं आदत भनेको त्यो राजहंसको नवीकरण हो जुनले तपाईँको विकास प्रक्रिया कायम राख्छ। यदि तपाईँले गर्ने कार्यहरूमा गहिरो इमान्दारी र मूलभूत भलाइ छैन भने जीवनका चुनौतीहरूले तपाईँको साँचो उद्देश्यहरूलाई नै सतहमा ल्याउँछ र त्यो बेला छोटो समयको सफलता सम्बन्ध विफलताले प्रतिस्थापित हुन सक्छ। आफ्ना आदतहरू परिवर्तन गर्नु, आफूलाई सुधार्नु पीडादायक प्रक्रिया हुन सक्छ। यो उच्च उद्देश्यद्वारा प्रेरित हुनुपर्छ र तपाईँले अहिले चाहेको कुराभन्दा भविष्यमा चाहिने कुरालाई प्राथमिकता दिन सक्ने मनस्थिति चाहिन्छ। अब हामी यी 7 आदतहरूलाई एक एक गरी गहिराईमा बुझ्नेछौँ। यो समरी अलि लामो हुन सक्छ, तर म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, कृपया अन्तिमसम्म सुन्नुहोस्, किनकि यी आदतहरू केवल ज्ञान होइनन्, जीवन परिवर्तन गर्ने सूत्रहरू हुन्। यदि तपाईँले यिनलाई मनदेखि बुझेर आफ्नो जीवनमा अपनाउनु भयो भने म पूर्ण विश्वासका साथ भन्छु, तपाईँको सोच, तपाईँको बानी र तपाईँको भविष्य सबै सकारात्मक रूपमा बदलिनेछ। आउनुहोस् सुरु गरौँ। आदतहरू। आदत 1, सक्रिय हुनुहोस्, बी प्रोएक्टिभ। बानी 1।
यो शब्द तपाईलाई सामान्य शब्दको उसमा नपाइन सक्छ, तर व्यवस्थापन साहित्यमा अहिले यो प्रचलित शब्द हो। सक्रिय हुनु प्रोएक्टिभिटी भनेको केवल अगाडि बढेर केही गर्नु मात्र होइन, यो पनि भन्नु हो हामी हाम्रो जीवनका लागि आफै जिम्मेवारी छौँ। व्यक्तिगत दृष्टिकोण वा आदत वा सक्रिय बन्ने आदत भन्ने अर्थ हामीले हाम्रा दृष्टिकोण वा कार्यहरूको जिम्मेवारी लिने भन्ने हो। सक्रिय मानिसहरू यो क्षमता विकास गर्छन् कि जुनसुकै परिस्थितिमा कसरी प्रतिक्रिया दिने भन्ने कुरा आफै चयन गर्छन्। उनीहरू आफ्नो मनोवृत्ति वा स्थिति होइन, आफ्नो मूल्य र निर्णयको उत्पाद बन्छन्। सक्रिय हुनु भनेको जीवनमा हुने घटनाहरू हामीले नै घटाउनुपर्छ भन्ने जिम्मेवारी स्वीकार गर्नु हो। जसले राम्रा अवसरहरू समात्छन् तिनीहरू नै अन्ततः सफल र जिम्मेवार मानिस बन्दछन्। सक्रिय हुन सक्ने उपायहरू। हामी जति धेरै प्रतिक्रिया छान्ने स्वतन्त्रता प्रयोग गर्छौँ उति नै हामी सक्रिय बन्छौँ। मुख्य कुरा के हो भने आलोचक होइन, प्रेरणादायी प्रकाश बन्नुहोस्, दोष देखाउने होइन, आदर्श बन्नुहोस्। अरूको बनाइएको कार्यक्रम होइन, आफ्नै जीवनको कार्यक्रम निर्माता बन्नुहोस्। समस्या होइन, अवसरमा ध्यान केन्द्रित गर्नुहोस्। बहाना होइन, प्रतिबद्धता पुरा गर्नुहोस्। आफूले असर पार्न सक्ने कुरा सर्कल अफ इन्फ्लुएन्समा ध्यान केन्द्रित गर्नुहोस्, केवल चिन्ताको कुरा सर्कल अफ कन्सर्नमा होइन। हामी सबैका लागि केही कुरा छन् जसप्रति हामी चिन्तित छौँ तर तत्काल केही गर्न सक्दैनौँ, तर त्यस्ता धेरै कुरा पनि छन् जुन हामी गर्न सक्छौँ। सक्रिय मानिसहरू आफूले असर गर्न सक्ने क्षेत्र सर्कल अफ इन्फ्लुएन्समा काम गर्छन् र चिन्ताको वृत्त सर्कल अफ कन्सर्नमा कम ऊर्जा खर्च गर्छन्। उनीहरूले आफ्नो ध्यान प्रभावको क्षेत्रमा राख्दा त्यो क्षेत्र अझ ठूलो बन्छ। सक्रिय ध्यान प्रोएक्टिभ फोकस। हाम्रा मन दुई प्रकारको कुराले भरिएको हुन्छ, एक जुन हामी नियन्त्रण गर्न सक्छौँ र अर्को जुन हामी नियन्त्रण गर्न सक्दैनौँ। प्रतिक्रियात्मक रियाक्टिभ मानिसहरू तिनीहरूले नियन्त्रण गर्न नसक्ने कुराहरू जस्तै अरू मानिसहरूको कमजोरी वा आफ्नो वातावरणमा रहेका समस्याहरूप्रति चिन्ता गरिरहन्छन् र त्यहीमा ऊर्जा खेर फाल्छन्। यी कुरा उनीहरूको चिन्ताको वृत्त सर्कल अफ कन्सर्नमा पर्छन्। सक्रिय प्रोएक्टिभ मानिसहरू भने आफूले केही गर्न सक्ने कुराहरूमा ध्यान केन्द्रित गर्छन्, जसलाई प्रभावको वृत्त सर्कल अफ इन्फ्लुएन्स भनिन्छ। उनीहरूले आफ्नो प्रयासलाई निरन्तर नतिजामा केन्द्रित गर्दा उनीहरूको प्रभाव क्षेत्र विस्तार हुँदै जान्छ। सक्रिय प्रोएक्टिभ बन्ने क्रममा गल्ती हुन्छन्। सक्रिय व्यक्तिको दृष्टिकोण यस्तो हुन्छ, गल्ती भएको थाहा पाएपछि तुरन्त स्वीकार गर्नु, सुधार गर्नु र त्यसबाट केही सिक्ने। गल्तीलाई ढिलासुस्ती गर्नु वा अस्वीकार गर्नु भनेको त्यसको पाठ गुमाउनु हो। आदत 2, बानी 2, अन्त्यलाई ध्यानमा राखेर सुरु गर्नुहोस्। Begin with the end in the mind. कल्पना गर्नुहोस् तपाईँ आफ्नो कुनै प्रिय व्यक्तिको अन्त्येष्टिमा जानुभएको छ। तपाईँ शोकसभा हलमा प्रवेश गर्नुहुन्छ, फुलहरू देख्नुहुन्छ, नरम सङ्गीत सुन्नुहुन्छ, साथीभाइ र परिवारका अनुहारहरू देख्नुहुन्छ, गुमाउनुको पीडा थाहा हुन्छ। जब तपाईँ अगाडि पुग्नुहुन्छ र कफिनभित्र लास हेर्नुहुन्छ, अचानक त्यो तपाईँ नै हुनुहुन्छ। यो तपाईँको अन्त्येष्टि हो। अहिलेबाट 3 वर्षपछि कार्यक्रम पुस्तिका हेर्नुहोस्। पहिलो वक्ता तपाईँको टाढाको परिवार सदस्य, दोस्रो तपाईँको साथी, तेस्रो व्यवसाय सम्बन्धी एकजना, चौथो तपाईँको मन्दिर वा सामुदायिक सेवा संस्थानबाट। तिनीहरूले तपाईँको बारेमा के भन्न चाहुन् भनेर तपाईँ चाहनुहुन्छ, तपाईँले उनीहरूको जीवनमा कस्तो प्रभाव पार्न चाहनुहुन्छ। सफलता प्राप्त गर्ने दोस्रो बानी हो अन्त्यलाई ध्यानमा राखेर सुरु गर्नु। यसको अर्थ तपाईँ कहाँ जान चाहनुहुन्छ भन्ने स्पष्ट थाहा हुनु, ताकि तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्ने बुझ्न सक्नुहोस् र अगाडिको कदम सही दिशामा चाल्न सक्नुहोस्। धेरै मानिसहरू जीवनको व्यस्ततामा फस्छन्, धेरै मेहनत गर्छन्, तर अन्त्यमा थाहा पाइन्छ सफलताको सिँढी गलत भित्तामा टेकेर चढिएको रहेछ। हामी निकै कुशल हुन सक्छौँ, तर हामी त्यति बेलासम्म प्रभावकारी हुन्नौँ जबसम्म हामी परिमाणलाई ध्यानमा राखेर सुरुवात गर्दैनौँ। जीवनको व्यस्ततामा फस्दा काम गर्नमा तल्लीन भएर अन्ततः त्यो सफलताको सिँढी गलत पर्खालमा अडिएको पत्ता लगाउन धेरै समय लाग्न सक्छ। हामी अत्यन्त व्यस्त भएर कार्यकुशल इफिसियन्ट त हुन सक्छौँ, तर प्रभावशाली इफेक्टिभ त्यतिखेर मात्र बन्छौँ जब हामी अन्तिम परिणाम सोचेर अगाडि बढ्छौँ। यो आदत व्यक्तिगत नेतृत्वको आदत हो। यसको अर्थ हरेक दिन सुरु गर्दा स्पष्ट लक्ष्य र दिशाको साथ सुरु गर्नुहोस्। व्यवस्थापन भनेको तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने बाटोमा कतिन्जेल कतिको छिटो पुग्ने भन्ने कुरामा ध्यान केन्द्रित गर्नु हो र नेतृत्व भनेको तपाईँ ठिक बाटोमा जान लाग्नु भएको छ कि छैन भन्ने सुनिश्चित गर्ने कुरा हो। आफ्नै व्यक्तिगत मिसन वक्तव्य, मिसन स्टेटमेन्ट बनाउनुहोस्। त्यसमा लेख्नुहोस् तपाईँ के बन्न चाहनुहुन्छ र के हासिल गर्न चाहनुहुन्छ। हामी सबै कहिलेकाहीँ वास्तविक प्रभावशीलताबाट टाढा जान्छौँ जब हाम्रो जीवनको केन्द्र प्रकृति सिद्धान्तहरूभन्दा बाहिर जान्छ। तपाईँको मिसन वक्तव्य लेख्न केही हप्ता लाग्न सक्छ। पहिलो मसौदादेखि अन्तिम संस्करणसम्म यो तपाईँको भित्री मूल्यहरू र दिशाहरूको संक्षिप्त अभिव्यक्ति हो। त्यसपछि पनि जीवनमा नयाँ दृष्टिकोणहरू आउँदा तपाईँले यसलाई नियमित रूपमा पुनरावलोकन गर्नुहुनेछ र साना सुधारहरू गर्दै जानुहुनेछ। जीवनको उद्देश्य आविष्कार नगरी पत्ता लगाउने हो। हरेक व्यक्तिको जीवनमा आफ्नै विशिष्ट उद्देश्य हुन्छ। त्यो उद्देश्यमा उसलाई अरूले प्रतिस्थापन गर्न सक्दैनन्, न त उसको जीवनलाई पुनः दोहोर्याउन सकिन्छ। प्रभावशाली मानिसहरू बुझ्छन् कि कुनै पनि कुरा पहिले मानसिक रूपमा सिर्जना हुन्छ, त्यसपछि मात्र शारीरिक रूपमा। उनीहरूले मिसन वा उद्देश्यको बयान लेख्छन् र त्यसलाई आफ्नो भविष्यको निर्णयहरूका लागि सन्दर्भ बिन्दु बनाउँछन्। उनीहरूले मूल्यहरू स्पष्ट गर्छन्, प्राथमिकताहरू तोक्छन् र त्यसपछि लक्ष्य चयन गर्छन् र त्यसै अनुसार काम गर्छन्। अप्रभावशाली मानिसहरू पुराना बानी, अरू मानिसहरू र वातावरणीय अवस्थालाई नियन्त्रण गर्न दिन्छन्। हरेक सफल कुरा पहिले सिर्जनाबाट नै हुन्छ, जस्तै एउटा भवन नक्साबाट बनिन्छ। यदि डिजाइन राम्रो छ भने निर्माण छिटो, व्यवस्थित र गुणस्तरीय हुन्छ। गुणस्तर पछि परीक्षण गरेर राखिने कुरा होइन, सुरुवातदेखि नै यसमा बनाइएको हुनुपर्छ। आदत 3, बानी 3, प्राथमिक कुराहरूलाई पहिला राख्नुहोस्। Put first thing first. प्रश्न, के तपाईँ कुनै यस्तो कुरा गर्न सक्नुहुन्छ जुन तपाईँ अहिले नियमित रूपमा गर्नुहुन्न, तर यदि गर्न थाल्नुभयो भने तपाईँको व्यक्तिगत वा व्यावसायिक जीवनमा ठुलो परिवर्तन ल्याउनेछ? यो आदत आत्मनेतृत्व, सेल्फ लिडरसिप र आत्मव्यवस्थापन, सेल्फ म्यानेजमेन्टको बारेमा हो। नेतृत्व के पहिलो कुरा हो भन्ने निर्णय पार्छ र व्यवस्थापनले ती कुराहरूलाई दैनिक जीवनमा पहिला राख्छ। व्यवस्थापन भनेको तपाईँको योजनालाई अनुशासित रूपमा लागू गर्नु हो। पिटर डकले भनेका छन्, समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट भन्ने शब्द गलत छ। हामीसँग समयको मात्रा स्थिर छ, जे गरे पनि। साँचो चुनौती भनेको आफूलाई व्यवस्थापन गर्नु हो। आफूलाई प्रभावशाली रूपमा व्यवस्थापन गर्न तपाईँले आफ्ना कार्यहरू प्राथमिकताका आधारमा व्यवस्थित र कार्यान्वयन गर्नुपर्छ। धेरैजसो समय व्यवस्थापन विधिहरूले सम्पूर्ण जीवनका कामहरू निर्धारित समयभित्र कोच्न खोज्छन्, तर हाम्रो दृष्टिकोण फरक छ। हामी सबै एउटै समस्यामा अल्झिएका हुन्छौँ, जरुरी र महत्त्वपूर्ण बीचको द्वन्द्वमा। जरुरी कुराहरू ती हुन्छन् जुनमा तत्काल ध्यान दिनुपर्ने हुन्छ, देखिने किसिमका हुन्छन्, हामीलाई दबाब दिन्छन् र सधैँ दीर्घकालीन लक्ष्यसँग सम्बन्धित नहुन सक्छन्। महत्त्वपूर्ण कुराहरू भने नतिजा उत्पादन गर्ने कुराहरू हुन्, तपाईँको मिसन, मूल्य र उच्च प्राथमिकता भएका लक्ष्यहरूमा योगदान दिन्छन्। हामी जरुरी कुरामा प्रतिक्रिया दिन्छौँ, तर महत्त्वपूर्ण कुराहरूमा सचेत भएर कार्य गर्नुपर्ने हुन्छ। सधैँ जरुरी कुराले चिच्याइरहेका बेला पनि धेरै मानिसहरू महत्त्वपूर्ण कुरालाई जरुरी कुराको पछि दबाएर आफ्ना वास्तविक लक्ष्य र मूल्यहरूबाट टाढा जान्छन्। कसै कसैको दिनभरिको जीवन समस्या र झन्झटमै बित्छ। प्रश्न याद गर्नुहोस् जुन हामीले सुरुमै गरेका थियौँ। त्यो एक कुरा के हो जुन तपाईँले गर्न थालेमा जीवनमा ठुलो परिवर्तन ल्याउँथ्यो? महत्त्वपूर्ण कुरामा हो भन्नुका लागि कहिलेकाहीँ तपाईँले कसै कसै जरुरी लाग्ने कुरामा होइन भन्नुपर्छ। हप्ता हेरेर तपाईँको लक्ष्यहरू अनुसार हरेक दिनको समय तय गर्नुहोस्। एकचोटि तपाईँको मुख्य लक्ष्यहरू स्पष्ट भएपछि बाँकी समय कसरी प्रयोग गर्ने भन्ने थाहा पाउनुहुनेछ। तपाईँको सफलता यसमा निर्भर गर्छ कि तपाईँ कति दृढ र लचकदार भएर आफ्ना सबैभन्दा महत्त्वपूर्ण प्राथमिकताहरूलाई जोगाउनुहुन्छ। आदत 4, बानी 4, विन विन सोच्नुहोस्। Think win win. Win win भनेको अन्तर्व्यक्तिगत नेतृत्वको आदत हो। परिवार र व्यवसायमा प्रभावशीलता प्राय दुई वा बढी व्यक्तिहरूको सहकार्यद्वारा प्राप्त हुन्छ। विवाह र अन्य साझेदारीहरू परस्पर आश्रित सम्बन्धहरू हुन्, तर धेरैजसो मानिसहरू यस्ता सम्बन्धहरूमा स्वतन्त्र मानसिकता लिएर आउँछन्। विन विनको अर्थ दुवै पक्षको हित खोज्ने दृष्टिकोण हो। यसमा यस्तो सोच हुन्छ, हामी तबसम्म सबै विकल्पहरू अन्वेषण गर्छौँ जबसम्म दुवैलाई सन्तोषजनक समाधान भेटिन्न वा सौदा नै नगर्ने निर्णयमा पुग्छौँ। विन विनको सोच सुरु हुन्छ एक किसिमको प्रचुरता मानसिकता, एबन्डेन्स मेन्टालिटीबाट, जहाँ तपाईँलाई लाग्न सक्छ यदि हामी मिलेर केक ठुलो बनाउँछौँ भने सबैका लागि टुक्रा पुग्नेछ। तर धेरै मानिसहरू अभाव मानसिकता राख्छन्। उनीहरूलाई लाग्छ सफल हुनका लागि अरूले हार्नुपर्छ। विन विन सोचमा तीन गुण आवश्यक छन्। ती गुण हुन् इमान्दारिता, परिपक्वता र प्रचुर मानसिकता। एक, इमान्दारिता, इन्टिग्रिटी। हामी आफूलाई दिने मूल्य, आफैप्रति र अरूप्रति सार्थक प्रतिबद्धता गर्नु। दुई, परिपक्वता, म्याचुरिटी, साहस र विचारशीलता बीचको सन्तुलन, आफूलाई जिताउने आँट र अरूको जितका लागि सहानुभूति। तीन, प्रचुर मानसिकता, एबन्डेन्स मेन्टालिटी, विश्वास गर्नु कि सबैका लागि पर्याप्त अवसर छन्। अरूको सफलता तपाईँको सङ्कट होइन, तपाईँको सम्भावना हो। आदत 5, बानी 5, पहिले बुझ्ने प्रयास गर्नुहोस्, त्यसपछि बुझाउन। Seek first to understand, then to be understood. पाँचौँ आदत भनेको संवादको आदत हो। जीवनको सबैभन्दा महत्त्वपूर्ण सिपहरूमध्येको एक विन विन सम्बन्ध निर्माण गर्ने कुञ्जी पनि हो। डाक्टरले औषधि दिनु अघि पहिले रोग पत्ता लगाउने गर्छन्। सर्वश्रेष्ठ विक्रेताहरूले ग्राहकका चाहनाहरू बुझ्छन् र त्यसपछि समाधान प्रस्तुत गर्छन्, केवल उत्पादन बेच्दैनन्। हामी संसारलाई जस्तो छ त्यस्तो होइन, हामी आफै जस्तो छौँ त्यसै अनुसार हेर्छौँ। हाम्रा धारणाहरू अनुभवबाट आउँछ, लेखक भन्नुहुन्छ। सेमिनारमा यो कुरालाई स्पष्ट गर्न म श्रोताहरूलाई दुई समूहमा विभाजित गर्छु। एउटा ग्रुपलाई एउटी युवतीको चित्र देखाउँछु, अर्को ग्रुपलाई एउटी वृद्ध महिलाको चित्र। पछि दुवै समूहलाई एउटै संयुक्त चित्र देखाउँछु। जसले पहिला युवती देखेका थिए उनीहरू त्यही देख्छन्, जसले वृद्ध महिला देखेका थिए उनीहरू त्यही देख्छन्।
जब दुवै समूहका मानिसहरू छलफल गर्छन्, अर्को पक्षले फरक देख्नुको कारण बुझ्न नसकेर कहिलेकाहीँ उनीहरूले अरूको मानसिक अवस्थामा नै शङ्का गर्छन्। यसको अर्थ पहिला अरूको दृष्टिकोण बुझ्न सिक्नुहोस्, त्यसपछि मात्र तपाईँ आफ्नो दृष्टिकोण प्रभावशाली रूपमा व्यक्त गर्न सक्नुहुन्छ। विश्वसनीयता सम्बन्धी समस्याहरू प्राय धारणा पर्सेप्सनको भिन्नताबाट सुरु हुन्छन्। यी भिन्नताहरू समाधान गर्न र विश्वसनीयता पुनः स्थापित गर्न अरूको दृष्टिकोण बुझ्ने प्रयास गर्दै सहानुभूति प्रदर्शन गर्नु आवश्यक छ। यो बानीमा दक्ष बन्ने सबैभन्दा महत्त्वपूर्ण शब्द हो सुन। आफ्ना सहकर्मी, परिवार, साथी र ग्राहकहरूलाई सुन, तर जवाफ दिने, मनाउने वा नियन्त्रण गर्ने उद्देश्यमा होइन। केवल बुझ्नका लागि सुन कि अर्को व्यक्ति कुरालाई कसरी देख्छ। यहाँ विकास गर्नुपर्ने सिप हो सहानुभूति। सहानुभूतिपूर्ण रूपमा सुन्नु भनेको त्यो व्यक्तिलाई पूर्ण रूपमा भावनात्मक र भौतिक रूपमा बुझ्नु हो। सहानुभूति कान, आँखा र मुटुको माध्यमबाट हुन्छ। भावना र अर्थ बुझ्नका लागि यो शक्तिशाली हुन्छ, किनभने यसले तपाईलाई काम गर्न यथार्थ तथ्यहरू दिन्छ, तपाईका आफ्ना विचार र अनुमान होइन। तपाई मात्र त्यही बेला प्रभावकारी रूपमा कसैसँग काम गर्न सक्नुहुन्छ जब तपाईलाई थाहा हुन्छ कि उसलाई साँच्चै के कुरा महत्त्वपूर्ण लाग्छ। भावनात्मक रूपमा जरा गाडेका समस्याहरूलाई जबरजस्ती पत्ता लगाउने प्रयास उल्टो असर पार्न सक्छ। मूल्याङ्कन, सहानुभूति र सल्लाह दिने तरिका प्रभावकारी हुँदैनन् जबसम्म अर्को व्यक्ति आफू बुझिएको महसुस गर्दैन। बानी 6, आदत छ सहकार्य गर्नु। स्टिभन आर कोबीको अनुसार सहकार्य सिनर्जी जीवनको सबैभन्दा उच्चतम र सृजनात्मक बानी हो। यो बानी सहकार्य र पूरकतामा आधारित छ, जहाँ मानिसहरू फरक फरक भएर पनि मिलेर यस्तो नतिजा ल्याउँछन् जुन एक्लै सम्भव हुँदैन। एक समय थियो जब बाफल अलग्गै बेचिन्थ्यो र आइसक्रिम पनि अलग्गै, तर एक दिन कसैले यी दुईलाई मिलायो र जन्म भयो कोन आइसक्रिमको, एउटा यस्तो उत्पादन जुन अहिले संसारभरका मानिसहरूले मन पराउँछन्। यो थियो सिनर्जीको ज्वलन्त उदाहरण, जहाँ दुई साधारण चिज मिलेर एक असाधारण अनुभव बने। सिनर्जीको सार, सहकार्य भनेको केवल मिलेर काम गर्नु होइन, यो हो 1 + 1 = 3 वा त्योभन्दा धेरै बनाउनु। जब हामी विन विन मानसिकता राख्छौँ र गहिरो सहानुभूतिका साथ अरूको दृष्टिकोण बुझ्छौँ, तब हामी सँगै बसेर यस्तो समाधान ल्याउन सक्छौँ जुन पहिले सोचिएको थिएन। साँचो सहकार्य तब हुन्छ जब हामी भन्छौँ तिमी मभन्दा फरक छौ र यही फरक नै तिमीलाई मूल्यवान बनाउँछ। यही हो तेस्रो विकल्प, न मेरो न तिम्रो, तर एउटा नयाँ र अझ राम्रो विकल्प। पूरकता नै साँचो एकता हो। असुरक्षित मानिसहरू अरूलाई आफू जस्तै बनाउन कोसिस गर्छन्। उनीहरू समानतालाई एकता ठान्छन्, तर साँचो एकता भनेको समानतामा होइन, पूरकतामा हुन्छ। हामी भिन्न छौँ, त्यसैले एकअर्कालाई बल दिन सक्छौँ। सहकार्य भन्नु नै हो भिन्नतालाई कदर गर्दै एक साझा उद्देश्यमा अघि बढ्नु। सिनर्जीको जादु, जब व्यक्तिगत कम्प्युटर र इन्टरनेट मिले तब भयो डिजिटल क्रान्तिको। जब बाफल र आइसक्रिम मिले जन्म भयो कोन आइसक्रिमको। यी सबै सिनर्जीका उदाहरण हुन् जहाँ भागहरूको योगफलभन्दा सम्पूर्ण धेरै शक्तिशाली हुन्छ। निष्कर्ष, जो कोहीले एकपटक साँचो सहकार्यको अनुभव गर्छन् उनीहरू कहिल्यै पहिले जस्तो हुँदैन। सिनर्जी भनेको सँगै मिलेर केही यस्तो सिर्जना गर्नु हो जुन एक्लै सम्भव हुँदैन। यो हो हामीको शक्ति, जहाँ 1 + 1 2 हुँदैन, त्यो 3, 4 वा अन्ततः पनि हुन सक्छ। बानी 7, आफ्ना क्षमताहरू तिखार्नु, सार्पन the स। यो आत्मपुनर्नवीकरण, सेल्फ रिन्युएबलको बानी हो। एउटा किसानले सिकेको जस्तै सफलता दुई भागमा हुन्छ, सुनको अन्डा दिने हाँस र सुनको अन्डा। मानौ तपाईँ जङ्गलमा एक व्यक्तिलाई रुख काट्दै देख्नुहुन्छ। तपाईँ भन्नुहुन्छ, तपाईँ त थकित देखिनुहुन्छ। उनी भन्छन्, 5 घन्टादेखि यही गरिरहेको छु। तपाईँ भन्नुहुन्छ, सन्चोको लागि थोरै विश्राम गरेर आरी तिखार्नुहोस्। तर उनी भन्छन्, समय छैन, म व्यस्त छु। बानी 7 भन्छ, समय निकालेर आफूलाई तिखार्नुहोस्। तपाईँ नै त्यो आरी हो। यो सबै बानीहरूलाई सम्भव बनाउने बानी हो। आफ्नो जीवनका 4 क्षेत्रहरूमा सन्तुलित रूपले नवीकरण गर्नु आवश्यक छ। ती 4 क्षेत्र हुन् शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक। शारीरिकमा पर्छ व्यायाम, पोषण र तनाव व्यवस्थापन। मानसिकमा अध्ययन, कल्पना, योजना बनाउने र लेख्ने अभ्यास गर्ने। सामाजिकमा सेवा गर्ने, सहानुभूति, सहकार्य र आत्मसुरक्षा। आध्यात्मिकमा धार्मिक अध्ययन, ध्यान र प्रकृतिसँगको सम्बन्ध। यी सबै क्षेत्रहरूमा सक्रिय हुनु जरुरी हुन्छ। यो तपाईँको व्यक्तिगत पहल, प्रोएक्टिभ इफोर्टमा भर पर्छ। अरू कसैले तपाईँका लागि केही गर्न सक्दैनन्, न त तपाईँलाई जबरजस्ती गराउन सक्छन्। यो चौथो क्वाड्रेन्टको गतिविधि हो, अत्यावश्यक नभए पनि अत्यन्त महत्त्वपूर्ण। उदाहरणका लागि व्यायाम एक उच्च प्रभावकारी क्वाड्रेन्ट 2 को गतिविधि हो जुन धेरैले नियमित रूपमा गर्दैनन्। हामी सोच्छौँ समय छैन, तर सत्य के हो भने व्यायाम नगर्ने समय नै छैन। हप्ताको 3-6 घन्टा मात्र चाहिन्छ, जुन बाँकी 160 घन्टाभन्दा एकदमै सानो हो, तर प्रभाव विशाल छ।
यदि तपाईँले बिहान दौडिने समय तोक्नु भएको छ र त्यही बिहान पानी पर्यो भने पनि गर्नुहोस्, वा आज पानी पर्यो, आज म शारीरिक मात्र होइन मानसिक दृढतामा पनि विकास गर्दैछु, यस्तै सोच्नुहोस्। पढ्ने र योजना बनाउने समय छुट्याउनुहोस्, तर यति धेरै काममा तल्लीन नहुनुहोस् कि परिवार, साथी र समुदायलाई बिर्सनुहुन्छ। आध्यात्मिक नवीकरण भनेको तपाईँको आत्मा केन्द्रीय मूल्य र सिद्धान्तहरूप्रति प्रतिबद्धतालाई ताजा बनाउनु हो। मानिसहरूले यो विभिन्न तरिकाले गर्छन्। कसैले धर्मग्रन्थ पढ्छन्, कसैले साहित्य वा सङ्गीतमा डुब्छन्, कसैले प्रकृतिमा एकाकार हुन्छन्। आत्मा बलियो बनाउनु छ भने आत्मालाई नवीकरण गर्नुहोस्। हामीले अहिले स्टिफन are कोबीद्वारा प्रस्तुत गरिएका अत्यधिक प्रभावशाली व्यक्तिहरूका 7 बानीहरूको सार नेपाली भाषामा सुनेर बुझेर आफ्नो जीवन परिवर्तन गर्ने ढोका खोलेका छौँ। तर याद राखौँ, ज्ञान मात्र पर्याप्त छैन, कार्य पनि गर्नुपर्छ। हिजोभन्दा आज राम्रो बन्ने सानातिना निर्णयहरू हामीले दैनिक रूपमा लिनै पर्छ। आजैबाट पहिलो बानी सक्रिय बनौँ, समस्याको शिकार होइन समाधानको स्रष्टा बनौँ। दोस्रो बानी अन्त्यलाई सोच्दै सुरु गरौँ, जीवनको लक्ष्य स्पष्ट पारौँ, दृष्टिकोण बनाऔँ। तेस्रो बानी पहिलो कुरालाई पहिलो प्राथमिकतामा राखौँ, सही प्राथमिकता तय गरौँ, व्यस्त होइन प्रभावकारी बनौँ। चौथो बानी जित जित सोचेर राखौँ, जीवन प्रतिस्पर्धा होइन सहकार्य हो, सबै पक्षको जित खोज्ने मानसिकता अपनाऊ। पाँचौँ बानी पहिला बुझ्ने प्रयास गरौँ अनि मात्र बुझाउँ, सहानुभूतिपूर्ण सुनौँ, सम्बन्धहरूको जरा त्यहीँ गहिरहन्छ। छैटौँ बानी सहकार्यबाट नवीन समाधान निकालौँ, फरक सोचहरूलाई सम्मान गरौँ, एकता र विविधताबाट सृजनात्मक समाधान निकाल्न सकिन्छ। सातौँ बानी आर्य धारिलो बनाऊ, शारीरिक, मानसिक, आध्यात्मिक र भावनात्मक रूपमा आफूलाई सन्तुलनमा राखौँ। जसरी कुठार धारिलो बनाउँदा रुख चाँडो काटिन्छ, त्यसरी नै आत्मा, शरीर र मस्तिष्कलाई धारिलो बनाएर हामी जीवनका हरेक चुनौती सजिलै सामना गर्न सक्छौँ। यी बानीहरूलाई तपाईँको सोच, भावना र व्यवहारमा रक्त जस्तै प्रवाहित गरिरहनुहोस्। विश्वास गर्नुहोस्, तपाईँ परिवर्तन हुन सक्नुहुन्छ र तपाईँबाट नै संसार परिवर्तन हुन सक्छ। धन्यवाद। अब तपाईँको यात्रा सुरु होस्। जय नेपाल।